देशभक्ति, त्याग, समर्पण र राष्ट्रिय निष्ठालाई शिरोधार्य गर्दै समृद्ध इतिहास बनाएको छ नेपाली सेनाले। नेपाली सेनाको इतिहास भन्नु नै नेपालको इतिहास र नेपालको इतिहास भन्नु नै नेपाली सेनाको इतिहास हो। नेपाली सेनाको इतिहास नेपालको संस्कृति, परम्परा, भाषा, साहित्यसँगै विकास निर्माणका गतिविधिहरूको प्रतिबिम्ब पनि बन्न पुगेको छ। यही तथ्यलाई मनन गर्दै हामीले आजको कार्यक्रममा उमेरले, अनुभवले, योगदानले र समर्पणले शिखर चुम्नुभएका अग्रज व्यक्तित्वहरूको नेपाली सेना सम्बन्धी बुझाइ र अपेक्षा समेटिएको कार्यक्रम लिएर उपस्थित भएका छौँ।
ती राम्रो कल्चरको पल्टनका मान्छेहरूको कति राम्रो सम्बन्ध रहेछ भन्ने कुरोको त्यो ज्ञान आउँछ।
त्यो अनुशासनको प्रतिभूतको रूपमा हामी बच्चैदेखि र अहिलेसम्म पनि सेनालाई हामी लिएको छौँ।
कलाकारिता क्षेत्र र नेपाली सेनाको अन्योन्याश्रित सम्बन्ध छ, असाध्यै निकट, नङ र मासु जस्तो।
मुलुकको नाउँ र झन्डा कहिले पनि चेन्ज गर्नु हुँदैन।
सेना देखेपछि ढुक्क हुने, यो सेना भएपछि हामी सुरक्षित छौँ भन्ने।
नेपाल एकीकरणको क्रममा राष्ट्र निर्माता स्वर्गीय श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका विजय गरेपछि नेपालको राजधानी काठमाडौँलाई बनाइएको इतिहासमा उल्लेख छ। काठमाडौँलाई राजधानी बनाइएपछि सैनिक गतिविधि पनि काठमाडौँमा नै केन्द्रबिन्दु बनाएर सञ्चालन भएको पाइन्छ। तसर्थ उपत्यका बाहिरका व्यक्तिहरूको तुलनामा काठमाडौँमै जन्मे हुर्केका व्यक्तिहरूले सेनाको बारेमा बाल्यकालदेखि नै देख्ने, सुन्ने र बुझ्ने अवसर पाएको अड्कल काट्न सकिन्छ। यस्तै अवसर पाउने मध्ये एक हुनुहुन्छ संस्कृतिविद डाक्टर सत्यमोहन जोशी। नेपालको साहित्य र सांस्कृतिक अन्वेषणको फाँटमा विशिष्ट योगदान दिनुभएका डाक्टर सत्यमोहन जोशी 99 वर्ष पार गरिसक्नु भएको छ। यस्ता युगपुरुषको सम्झनामा विगतमा नेपाली सेना कस्तो थियो त? पुराना दिन सम्झँदै संस्कृतिविद डाक्टर सत्यमोहन जोशी।
त्यो बेला अब आर्मी भन्दाखेरि खास गरेर टुन्खेनमा खरीको बोटको वरिपरि, खरीको बोटको वरिपरि त्यहाँको ठुल्ठुलो अफिसरदेखि लिएर अरू कमान्डरदेखि लिएर सारा कुराहरू त्यहीँ भेला हुन्थ्यो है। त्यहीँ चाहिँ तपाईँको पल्टन सम्बन्धी यावत निकासा पुकासाको कुराहरू पनि त्यतिबाट हुने गर्ने होला। त्यहाँ ठुलो त्यो खरीको बोटलाई निकै ठुलो उसमा घेरा हालेर पेटी उठाएर सबै बस्नु हुने गरेर ठुल्ठुला अफिसरहरू त्यहीँ बस्थे, यताउति हुन्थे। अनि सिपाहीहरू चाहिँ परेड खेल्थे होइन। अनि त्यही बेला राजामती, त्यो नेवारी लोकगीत हो राजामती पपुलर, त्यो धुन खुब बजिरहन्थ्यो तपाईँको। त्यो धुनमा तपाईँको परेड खेलिराखेको गर्दाखेरि त्यो धुन त हामीले असाध्यै मन परेको धुन, लोकप्रिय है राजमतीको धुनहरू। त्यो सङ्गीतमा त्यो लोकधुनहरूमा त्यो परेडहरू खेलेको सिपाहीहरू कवाड खेलेको हेर्दाखेरि एउटा मन आनन्द आउँथ्यो नि। तर त्यो बेलाको ब्यारेक सिस्टम त थिएन, पल्टनका मान्छेहरू आएर कवाड खेल्थे र घर फर्कन्थे। अर्को कुरो तपाईँको दसैँको उसमा फुलपाती लिन जाँदाखेरि पनि त्यो पल्टनको मान्छेहरूको अगुवाई गरेर ब्यान्ड बाजा बजाएर त्यसैको उसमा परेड गरेर अनेक किसिमको आफ्नै यो मालेश्वरी धुन बजाएर आफ्नै मौलिकता आफ्नै विशेषतामा गरेका ती धुनहरूमा त्यो परेड गरेर त्यो फुलपाती लिन गएको, फुलपाती हनुमान ढोकाबाट फुलपाती लिन गएको, त्यो चाहिँ जमलमा पुग्छ रानीपोखरीको कुनामा, त्यहाँको फुलपाती स्वागत गरेर फर्कँदाखेरि पनि त्यत्तिकै समारोहमा पल्टनले गाइड गरेको कि अगुवाई गरेर ल्याइराखेको। ती राम्रो कल्चरको पल्टनका मान्छेहरूको कति राम्रो सम्बन्ध रहेछ भन्ने कुरोको त्यो ज्ञान आउँछ। त्यो पनि नेपाली पल्टनका मानिसहरूको चाहिँ अब त्यो उनीहरूको व्यक्तित्व पर्सनालिटी होइन, कबाड खेलेका, त्यो बढाइ गरेका, इसारा गरेर देख्दाखेरि त त्यो कल्चरसँग त यति राम्रो हुन्छ। हामीहरूको त्यो सैनिक उस अभ्यासबाट भएको सिर्जित कल्चर हो नि, त्यो संस्कृति हो।
अग्रज पुस्ताको अनुभूतिबाट पनि थाहा हुन्छ नेपाली सेनाको विगत, वर्तमान, पोसाक, तालिम, वासस्थान आदिमा हुँदै आएको परिवर्तन। विगतभन्दा धेरै परिवर्तन आइसकेको भए तापनि नेपाली सेनामा पेसागत गुणहरू, अनुशासन, त्याग र राष्ट्रप्रतिको समर्पण सबै कालमा यथावत रहेका छन्। काठमाडौँको टङ्गालमा जन्मिनुभई नेपालको राष्ट्रिय झण्डाको मानकीकरण अर्थात् स्ट्यान्डर्डाइजेसन गर्नुहुने एवं शहीद गेट लगायत विभिन्न भौतिक संरचनाहरूको डिजाइनकर्ता 83 वर्ष पार गरिसक्नुभएका वरिष्ठ आर्किटेक्ट इन्जिनियर शंकरनाथ रिमालको नेपाली सेना सम्बन्धी बुझाइ यस्तो छ।
पहिलेको सेनाभन्दा अहिलेको सेना धेरै प्रोफेसनल भइसकेको छ। अहिले पहिलेको सेना चाहिँ नि सिम्पल सेना थियो। अब एउटा देशको लागि मरिमेट्ने मर्ने त पहिलेदेखि नै सबै कुरा थियो। त्यो आफ्नो उहाँहरूको जुन एथिक्स र ऊ त पहिलेको चाहिँ अहिले केही चेन्ज भएको देख्दिनँ। तर प्रोफेसनलिजम र यहाँहरूको चाहिँ नि अहिलेको गेटअपहरू यिनीहरू हेर्दाखेरि चाहिँ नि अब त्यो बेलाको र अहिलेकोमा चाहिँ नि धेरै प्रोफेसनलिजम बढेको अहिले धेरै नै सेनामा त्यो चिज चाहिँ नि मैले बढी देख्छु मैले। एउटा प्रोफेसनल सेना आफ्नो मुलुकको लागि चाहिँ जे जे गर्ने सेनाको काम हो, त्यसमा चाहिँ नि सेना सक्रिय र चाहिँ नि सक्षम छ जस्तो मलाई लाग्छ। अनि 19 सालमा तपाईँको चाहिँ नि जब चाहिँ नि नयाँ कन्स्टिट्युसन लेख्न थाल्यो, त्यो बेलामा चाहिँ नि एउटा के रियलाइजेसन भयो भने अब हामी त बाहिर कन्ट्रीमा गयौँ, यो युएनमा जाँदाखेरि चाहिँ नि कहिले एकजना एम्बेसडर जाँदाखेरि एउटा झन्डा लिएर जाने, अर्को जाँदाखेरि अर्को झन्डा जाने, स्ट्यान्डर्ड भएर हिँड्छ। अनि त्यहाँबाट रियलाइजेसन के भयो भने अरू सबैको चाहिँ नि झन्डा चाहिँ स्ट्यान्डर्ड छ, हाम्रो किन भएन? फेरि झन्डाको नाउँ पनि स्ट्यान्डर्ड भन्ने पनि भनिन्छ झन्डालाई। त्यो हामीले झन्डालाई मात्रै स्ट्यान्डर्डाइज गरेको र हाम्रो यो झन्डा त पूर्वकालदेखि नै आइरहेको छ। त्यो झन्डालाई बेसिक फर्म चेन्ज गर्नु भनेको त्यो मिस्टेक हुन्थ्यो, त्यो गर्नु कहिले पनि गर्नुहुन्न। मुलुकको नाउँ र झन्डा कहिले पनि चेन्ज गर्नुहुन्न, दुइटा गभर्मेन्ट चेन्ज हुनसक्छ। त्यसैले त्यो कुरालाई चाहिँ नि स्टेडी राखेर त्यसमा चाहिँ नि विकृति आउनु नदिइकन झन्डालाई चाहिँ नि स्ट्यान्डर्ड गरेको त्यो त्यसैबाट चाहिँ नि मैले झन्डा स्ट्यान्डर्ड गर्ने कारण त्यो थियो। र त्यो सेपमा चाहिँ नि दुईवटा ट्राइङ्गल र सूर्य चन्द्र राखेर रातो र निलो झन्डा जुन थियो त्यो चिज चाहिँ नि पहिले जे थियो त्यो चिजलाई नै चाहिँ चेन्ज गरिनँ र झन्डाले चाहिँ नि स्ट्यान्डर्ड गरेर चाहिँ नि अब एकरूपता सबै हुने भयो। जहाँ म जुन मुलुकमा गए पनि जहाँ गए पनि नेपालको झन्डा भनेपछि ठुलो सानो हुनसक्छ, प्रोपोर्सनमा चेन्ज हुन सक्दैन। त्यसै किसिमबाट झन्डा चाहिँ मैले डिजाइन।
नेपाली सेना शान्तिदूतका रूपमा विश्वभर पुगेको छ। देशभित्र पनि विभिन्न राजनैतिक परिवर्तनहरूका दौरान अनेकन उतार चढाव देख्दै र भोग्दै आएको छ। जुनसुकै ठाउँ र जस्तोसुकै परिस्थिति होस्, नेपाली सेनाको व्यावसायिकता यसको मौलिक चरित्रका रूपमा रहने गरेको छ। राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने मूल दायित्व हरेक कालखण्डमा नेपाली सेनाको काँधमा रहिआएको छ। नेपाली सेनाका अन्य कार्यहरू जस्तै विपदका क्षणमा सर्वसाधारणको उद्धार र राहतको स्मरण गर्नुहुन्छ वीरगञ्जमा जन्मनुभएका 76 वर्षीय साहित्यकार ध्रुवचन्द्र गौतम।
सेनामा कोही कोही अब साहित्यकारहरू बसेको त उनीहरूले अब जागिर पाएकै होला भनौँ न, त्यो पनि राम्रो लाग्छ। अब जे पनि साहित्यकार त्यहाँ पनि प्रवेश रहेछ साहित्यकारको, साहित्यकारले त्यहाँ पनि सम्मान गरे भन्ने लाग्यो। त्यसमाथि अहिले सबभन्दा बढी त अब जुन माधव घिमिरे राष्ट्रकविलाई सेनाले गर्यो
नेपाली हामी रहौँला कहाँ।
त्यो सराहनीय छ। र साहित्यकारप्रति पनि अनिखेरि एउटा कोमल भाव राखेर गरेको, सम्मानपूर्ण भाव राखेर गरेको त्यो ठुलो कुरा हो। सेना र साहित्य सामान्यतया अलिकति अलि टाढा नै भन्ठान्छन् मान्छे, भन्ठान्छौँ हामी पनि।
तर यस्तो गर्दा चाहिँ के लाग्छ भने सेनाले कमसेकम यसरी पनि हेर्दो रहेछ, सेनाले साहित्यलाई पनि हेर्दो रहेछ, साहित्यकारलाई हेऱ्यो, साहित्यकारको सम्मान गर्यो। त यिनै खुसीका कुराहरू खुसी लाग्छ त्यस्तो बेलामा। र अब कुनै अब हामीले किनकि दैनन्दिनमा त सेनासँग हाम्रो परिचय हुँदैन होइन, त्यस कारणले उसको राम्रो नराम्रो अन्य पक्ष थाहा हुँदैन। तर जब आउँछ बाहिर त्यो भने अब प्राय राम्रै आएको छ। त्यस कारणले हाम्रो नेपाली सेनाप्रति मेरो धारणा यी सबले बनाएका छन्।
नीर शाह नेपाली चलचित्र तथा कला क्षेत्रमा सुपरिचित व्यक्तित्व। आजभन्दा 67 वर्ष अगाडि उहाँ काठमाडौँमा जन्मिनु भएको हो। कलाकार, लेखक, निर्देशक, गीतकार लगायतका पहिचान छ नीर शाहको। नेपाल टेलिभिजनको संस्थापक अध्यक्ष तथा महाप्रबन्धक उहाँले थुप्रै चलचित्रहरूमा समेत अभिनय गर्नुभएको छ।
मान्छे त खली रहेछस्, ज्यादै खली। आफ्नो हारको बदला लिन यति लामो जाल बुनिस हैन?
नेपाली सेनाको बहुआयामिक जिम्मेवारी, गर्व गर्न लायक विगत तथा समयानुकूल ढङ्गले अद्यावधिक हुन सक्ने क्षमताका बारेमा जानकारी राख्नुहुने कलाकार नीर शाह भन्नुहुन्छ।
एउटा अध्ययनशील, चेतनशील र समयानुकूल आफ्ना स्वरूपलाई विस्तारित गर्न सक्ने, विकसित गर्न सक्ने सामर्थ्य संस्थाका रूपमा हामीले नेपाली सेनालाई बुझेका छौँ। मैले नेपाली सेनालाई नेपालको पुरातात्विक महत्त्वसँग जोडेर हेर्ने गरेको छु, गौरवशाली इतिहाससँग जोडेर हेर्ने गरेको छु र पछिल्लो कालखण्डमा आएर नेपालका विकासका गतिविधिहरूसँग जोडेर पनि हेर्ने गरेको छु। भनेपछि प्रत्येक कालखण्डमा कुनै न कुनै रूपबाट मुलुकलाई समृद्ध बनाउने दिशातर्फ नेपाली सेनाले केही न केही भूमिका निर्वाह गरेकै छ। त्यस अर्थमा मेरो लागि त एउटा प्रशंसनीय संस्थाका रूपमा, उदाहरणीय संस्थाको रूपमा मैले नेपाली सेनाको इतिहासलाई, नेपाली सेनालाई लिएको छु। अहिलेको कालखण्डमा आएर जसरी नेपाली सेनाले अपरिहार्य विकासका गतिविधिहरूमा आफूलाई संलग्न राख्न सक्यो, त्यो तारिफ योग्य छ।
नेपालको पर्यटन व्यवसाय, खास गरी होटल व्यवसायमा सफल व्यक्तित्व हुनुहुन्छ कर्ण शाक्य। आजभन्दा 76 वर्ष अगाडि विक्रम सम्वत 1999 सालमा काठमाडौँमा जन्मिनुभएका शाक्य प्रकृति संरक्षणको क्षेत्रमा समेत क्रियाशील हुनुहुन्थ्यो। विभिन्न पुस्तकहरूको लेखन गर्नुभएका तथा समाजसेवामा समेत समर्पित श्री शाक्य नेपाली सेना जनताको आस्थाको केन्द्रबिन्दु रहेको कुरा बताउनुहुन्छ।
नेपाली सेना भनेको एउटा गरिमा हो, होइन? आज नेपाली सेनाको एउटा गरिमामय इतिहासले गर्दाखेरि आज सम्पूर्ण 3 करोड जनता, 3 करोड मान्छे आज स्वाभिमान र आज मातृभूमिप्रतिको प्रेम गर्ने चाहिँ त्यो भएको छ। तपाईँको यो सेनाको योगदानले गर्दाखेरि, सेनाको इतिहास छ, गौरवमय इतिहासले गर्दाखेरि आज हरेक नागरिक गर्व, म पनि एउटा गर्व महसुस गर्छु। सेना भनेको चाहिँ एउटा जीवनको अन्तिम आशको रूपमा रहिरहनुपर्छ र चाहिँ जुन किसिमले अहिलेसम्म सेनाले जुन किसिमले आफ्नो भूमिका निर्वाह गरिरहेको छ, त्योप्रति म व्यक्तिगत रूपले म खुसी छु, म सुखी छु, होइन? तपाईँहरूले जीवनको यो राजनीतिक प्रक्रियाको कारणमा पनि तपाईँहरूले धेरै सोचेर, होइन, त्यो गरेको छ। त्यो इतिहास हामीले पनि हेरेको छ। जब उनीहरूलाई कडा रूपमा आउँछ, उनीहरू कडा प्रतिवाद गर्न सक्छ, त्यो कुरा चाहिँ धेरै राम्रो छ र चाहिँ त्यो अर्पट्टि चाहिँ त्यो अगाडि आउँदैन, होइन? जनताप्रति उनीहरूले चाहिँ त्यो विश्वास गरेको छ। कमसेकम हाम्रो सेना भनेको अफ्रिकाको बनाना रिपब्लिकको सेना होइन, होइन? हाम्रो सेना भनेको एउटा पृथ्वीनारायण शाहदेखि एउटा संस्थागत रूपले, अपचिन्न रूपले राष्ट्रको निमित्त चाहिँ उठेको संस्था हो र यसरी उठिरहनुपर्छ र कुनै पनि बेला देशमा आपद विपद आन्तरिक अथवा बाह्य आयो भने त्यो सेना त्यहाँ प्रतिकारको रूपमा उठ्न सक्नुपर्छ र त्यो क्षमता राख्नुपर्छ भन्ने विश्वास चाहिँ आश चाहिँ म चाहिँ गर्छु।
हिजोको अनुभव र आजको यथार्थ नै भोलिको इतिहास हो। मुलुक र संस्थाको इतिहासमा थुप्रै क्षणहरू विशेष महत्त्व बोक्ने किसिमका हुन्छन्। यस्तै एउटा महत्त्वपूर्ण क्षण अर्थात् नेपालको प्रधान सेनापतिको जिम्मेवारी हस्तान्तरण हुँदै गरेको बेलामा समाजमा विशिष्ट पहिचान बनाउनुभएका व्यक्तित्वहरूसँगको कुराकानीको दौरान उहाँहरूले नेपाली सेनालाई यसरी शुभकामना दिनुभयो।
यो ऐतिहासिक गौरव र आस्था बोकेको यो संस्था सदैव अमर रहोस्। यसको गौरवशाली इतिहासमा थप श्रीवृद्धि हुँदै जाओस् र नेपाली जनतासँग यसको सम्बन्ध निकट हुँदै जाओस्, यो कामना राख्न चाहन्छु। र सेनाको इतिहास झन गाढा रूपले नेपाली मन मस्तिष्कमा स्थापित हुन सकोस् भन्ने चाहना पनि राख्दछु।
तर हाम्रो नेपालमा यति ठुलो राष्ट्रको बिचमा बसेर पनि चीन र भारतको सामुन्ने पनि हाम्रो सेनाले आफ्नो नाक उठाएको छ, आफ्नो गर्दन उठाएर बसेको छ, जो हाम्रो देशको निमित्त एउटा सौभाग्यको कुरा हो। र चाहिँ म भगवान्सित प्रार्थना गर्छु र हाम्रो सबै सेनाहरू, सेनाका जवानहरू होइन, यही एउटा चाहिँ आश, यही एउटा चाहिँ त्यसले चाहिँ अगाडि बढोस्, यसैमा हाम्रो देशको भलाइ छ।
राम्रोसँग हामीलाई सेना देखेपछि ढुक्क हुने, यो सेना भएपछि हामी सुरक्षित छौँ भन्ने यस्तो लागोस् भन्ने लाग्छ। अझ त्यो व्यापक रूपमा अझ त्यो त है। र त्यसमाथि अब थप चाहिँ मेरो शुभकामना के छ भने साहित्यमा अलिकति पनि सेनाले पाइला चालेको छ भने त्यो पाइला अगाडि बढोस्।
सेना अरू कुरामा त सबैमा ठिकै छ, सधैँभरि अप टु डेट हुनुपर्छ। त्यो मतलब सबै सेक्टरको नै अप टु डेट हुनुपर्छ। सेनाले चाहिँ झनै अप टु डेट हुनु दरकार छ। अब यतापट्टि इन्जिनियरले त भन्छ कि इन्जिनियरिङपट्टि तपाईँहरूले गर्नुहुन्छ भने त्यहाँ पनि वर्ल्ड क्लासको तपाईँहरूसँग नलेज होस् र त्यो सक्षम हुनुहोस्।
नेपाललाई लक्ष्य गरेर अग्रगामी नेपाललाई टेवा दिएर अगाडि बढाउनुमा सैनिक, नेपाली सैनिकले, नेपाली फौजले अब त्यसलाई सहायता दिएर, टेवा दिएर, लगानी बढाएर नेपाललाई कमसेकम सानो नेपाल भए पनि त्यत्रो सांस्कृतिक पृष्ठभूमि भएको नेपाल होइन, त्यसलाई चाहिँ अब विश्वको अगाडि अहिले पनि शिर ठाडो गर्न पाइराखेकै छ। त्यो चाहिँ अटुट रूपमा त्यो कायम गर्न सकोस्, त्यही शुभकामना छ।
ज्येष्ठ अर्थात् अग्रजहरूलाई श्रद्धा गर्ने नेपाली समाज अग्रजहरूको शुभकामनालाई आशीर्वादको रूपमा लिने गर्दछ। करिब 3 करोड नेपाली जनताको बीचबाट आजको कार्यक्रममा सहभागी व्यक्तित्वहरूले दिनुभएको शुभकामनाले नेपाली सेनाको शक्ति र ख्याति विस्तारमा टेवा पुगोस्। नेपाली सेना उहाँहरू र सबै नेपाली जनताको अपेक्षा पूरा गर्न सदा सक्षम भइरहोस्। कार्यक्रम युनिटको तर्फबाट पनि हार्दिक शुभकामना।